दर्शकवृन्द नमस्कार। सरकारी तयारी र राजनीतिक दलहरूले निर्वाचन आयोगमा प्रतिनिधि सभा निर्वाचनका लागि दल दर्ता गराएसँगै नेपालमा फाल्गुन 21 गते घोषित चुनावको पक्षमा माहौल बन्न थालेको छ। पुराना राजनीतिक दलहरू विभिन्न कार्यक्रम लिएर देशभरि जनतामा जान थालेका छन्। यसले देशमा निर्वाचन हुने मनोविज्ञान आम नागरिकमा विकसित हुन थालेको हो। सरकार, पुराना र नयाँ राजनीतिक दल चुनावी तयारीमा जुट्न थालेका छन्। आन्दोलन घोषणा गरेर निर्वाचनका सबभन्दा ठूलो बाधक देखिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई समेत आन्दोलनबाट पछि हटेकोले निर्वाचन हुनेमा मतदाता विश्वस्त बन्दै गएका हुन्। चुनावमा पुरानै प्रभाव कायम राख्न प्रमुख राजनीतिक दलमा चलिरहेको नेतृत्व परिवर्तनको अन्तर संघर्षले चुनावी माहौललाई प्रभावित गर्छ। केही जेनजी समूहले नै सडकबाट आफैले बनाएका प्रधानमन्त्रीको राजीनामा पनि माग गरिरहेका छन्। वर्तमान परिदृश्यमा जेनजी सरकारले गराउन खोजेको निर्वाचनको विरोधमा जेनजी नै किन उठिरहेका छन्? के जेनजीले चुनाव टार्न खोज्दैछन्? के यो चुनावले जेनजी आन्दोलनले उठाएका मुद्दा सम्बोधन हुन्छ? के अझै पनि स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा चुनाव हुनेमा विश्वस्त हुनुहुन्छ? के देशले यथार्थ राजनीतिक निकास पाउँछ? आउनुस् आजको यो भिडियोमा जेनजीको रणनीति, चुनावी माहौल, सुरक्षा चुनौती लगायतका विषयमा सम्झौं। भिडियो अन्तसम्म हेर्नुहोला। यो भिडियो हेरेर तपाईलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो लाइक सेयर गरिदिनु होला र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। फेसबुक पेजलाई फलो गरिदिनु होला। भदौ 23 र 24 को जेनजी आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमले नेपाल इतिहासकै असाधारण मोडमा छ। दुई तिहाईको सत्ता ढल्यो, प्रतिनिधि सभा विघटित भयो। नेपालको राजनीतिक इतिहासमा नयाँ अध्याय सुरु भयो। देशले पहिलो पटक डिजिटल प्लेटफर्मबाट डिस्कोर्ड सरकारको जन्म देखियो। जेनजीले डिस्कोर्डबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन गरे। कार्की सरकारको सिफारिसमा घोषित फाल्गुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि प्रमुख राजनीतिक दलहरू निर्वाचन आयोगमा भाग लिन दल दर्ता नगराउँदासम्म चुनाव हुनेमा अनेकौं आशंका थियो। तर सरकारले चुनावी तयारी तीव्र बनाएका थिए। सरकारले स्वतन्त्र, भयरहित, शान्तिपूर्ण चुनावी माहौल बनाउन राजनीतिक दलका साथै सर्वपक्षीय सर्वदलीय छलफल निरन्तर चलाउनुका साथै सुरक्षा चुनौती पहिल्याउँदै थियो। त्यही क्रममा राजा फर्काउने अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको मंसिरको घोषित आन्दोलनले ठूलो चुनावी सुरक्षा चुनौती देखिएको थियो। यसले जेनजी आन्दोलनपछि देशले राजनीतिक निकास पाउनेमा अनेकौं आशंका जन्माएको थियो। तर सरकारले प्रसाईलाई मध्यरातमा घरबाटै नियन्त्रणमा लिएर छलफल र वार्ता मार्फत देशमा सम्भावित आन्दोलन टार्न सफल भएका छन्, जुन चुनावी माहौल बनाउने पहिलो आधार बन्यो। यता निर्वाचन आयोगले पनि मतदाता नामावली संकलनका साथै निर्वाचन कार्यक्रम सार्वजनिक गरेर चुनावी माहौल बनाउन दबाव बढाइरहेका थिए। त्यो सँगै चुनावी सुरक्षाका लागि गृहमन्त्रीले आन्दोलनका क्रममा लुटिएको प्रहरीको हतियार संकलन र कारागारबाट भागेका कैदीबन्दी समात्ने अभियान चलाए। देशको सुरक्षा चुनौती बुझ्न अहिले प्रदेश प्रदेशमा सुरक्षा बैठक आयोजना भइरहेको छ। आन्दोलनले गिराएको प्रहरीको मनोबल बढाउन सरकारले एक महिना अगाडि गर्नुपर्ने काम सेना परिचालन 3 महिना अगाडि नै गरिदिए। प्रधानमन्त्रीले चुनावलाई प्रभावित पार्ने लगायतका कानूनले वर्जित गरेका कुनै पनि गतिविधि कसैलाई नगर्न आह्वान गर्दै त्यस्तो गर्नेलाई कडा कारबाही गर्न प्रहरीलाई कडा निर्देशन दिए। साथै सबैलाई देशको शान्ति सुरक्षा कायम राख्न संयमता, धैर्यता अपनाउन र कुनै किसिमको पीर मार्का परेको अवस्थामा कानुनी सहयोग लिन आह्वान गरिन्। त्यसले प्रहरी लगायतका सुरक्षाकर्मी उच्च मनोबलका साथ काम गर्न सुरु गरेको परिणाम आपराधिक घटनामा कमी, जेनजी युवा र एमाले बीचको द्वन्द्व न्यूनीकरण हुँदै गएको छ। त्यसले थप चुनावी माहौल बनाउन मद्दत गरेको छ। त्यसपछि सरकारले अर्को सबभन्दा ठूलो चुनौती थियो प्रमुख राजनीतिक दलमध्ये देशका सबभन्दा पुराना लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस र सत्ताबाट लखेटिएका नेकपा एमाले चुनावका लागि दल दर्ता नगराउनु। कांग्रेस महाधिवेशन विवादमा अल्झिएको र एमाले चुनाव विरोधी अभियान सञ्चालन गर्दै आएको कारण चुनावी माहौल बन्न सकिरहेको थिएन। नेकपा हुँदा सर्वोच्च अदालतले जोगाइदिएको एमाले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापित गराउने प्रचार गर्दै आएका थिए। त्यसमा कांग्रेस संस्थापन पक्षको पनि समर्थन थियो। तर लोकतान्त्रिक पार्टी चुनावबाट भाग्न नपाउने दबाव देशभरिबाट आएपछि कांग्रेसले थाम्न सकेन। नभन्दै पार्टीको महाधिवेशन विवादबीच शनिबार कांग्रेस केन्द्रीय कार्य समिति बैठकले चुनावमा भाग लिने निर्णय गर्दै निर्वाचन आयोगमा दल दर्ता गराउन बाध्य भए।
देशका प्रमुख दुई पार्टी कांग्रेस र एमाले चुनावमा भाग लिन दल दर्ता नगराउँदासम्म चुनाव हुनेमा कोही विश्वस्त थिएनन्। तर लोकतन्त्रका पक्षधर कांग्रेसले दल दर्ता गराएपछि एमाले बिना पनि देशमा चुनाव हुने पक्षमा जनसमर्थन जुट्न थाल्यो, जसले एमाले एक्लिए। चुनावमा भाग नलिँदा जनसमर्थन नै गुमाउने भइले एमाले पनि मंगलबार निर्वाचन आयोगमा दल दर्ता गराउन बाध्य भए। फलस्वरूप देशमा चुनाव हुने र चुनावमा आम मतदाताले मतदान गर्ने विश्वस्त आधार तय भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभामा भाग लिने 8,37,094 जना मतदाताको नामावली संकलन भएको सार्वजनिक गरिसकेको छ। पछिल्लो मतदाता नामावली संकलन थाल्नु अघि नै 1,81,68,000 मतदाता रहेकोमा अब हुने चुनावका लागि यी मतदाता थपिएका हुन्। निर्वाचन आयोगले कार्तिक 30 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरेर चुनावी प्रक्रिया अघि बढाइसकेको छ। समानुपातिक तर्फका 110 प्रतिनिधि सभा सदस्यका लागि मंसिर 20 गतेबाट र प्रत्यक्ष निर्वाचन तर्फका 165 सदस्यका लागि माघ 6 गतेबाट निर्वाचन प्रक्रिया सुरु गर्ने कार्यतालिका छ। प्रमुख राजनीतिक दलहरू प्रत्यक्ष र परोक्ष रूपमा चुनावी अभियान चलाइरहेका छन्। केही दलहरू विभिन्न नाममा चुनावी सभा समेत आयोजना गर्न थालेका छन्। माओवादीले बनाएको नेपाली कम्युनिस्ट पार्टी, एमाले, मधेसवादी लगायतका दलहरू कार्यक्रम लिएर मतदातामा जान थालेका हुन्। यसले मतदातामा चुनाव हुनेमा आशावादी समेत बनाइरहेका छन् र बिस्तारै चुनावी माहौल बन्दै गएको छ। सबै दलहरू चुनावको आन्तरिक तयारीमा छन्, तर राजनीतिक दलहरूमा चलिरहेको नेतृत्व परिवर्तनको अन्तर संघर्षले भने केही आशंका अझै कायम छ। देशका प्रमुख पार्टी नेपाली कांग्रेसले दल दर्ता गराए पनि महाधिवेशन चुनाव अगाडि कि पछाडि भन्ने विवादमा अझै अल्झिरहेको छ, जसले मतदातामा चुनावको विषयमा अझै केही संशय कायमै राखेको छ। त्यसैले देशको सबभन्दा पुरानो लोकतान्त्रिक पार्टी र हरेक आन्दोलनको सफल नेतृत्व गरेका कांग्रेस चुनावी कार्यक्रम सार्वजनिक गरी मतदाताको घर दैलोमा आउनुपर्ने आम नेपालीको अपेक्षा छ। हरेक आन्दोलनलाई आत्मसात गर्दै परिष्कृत भएर देशमा राजनीतिक र सामाजिक परिवर्तनको नेतृत्व गरेका कांग्रेसले अहिलेको विद्यमान संकटबाट देशलाई राजनीतिक निकास दिन चुनावमा होमिन ढिलाइ गर्न नहुने आम मतदाताको अपेक्षा छ। नेपालको राजनीतिक इतिहासमा आम नेपालीको विश्वास जित्न सफल नेपाली कांग्रेस जेनजी नवयुवाले सामाजिक सञ्जाल र अनलाइनबाट ल्याएको अहिलेको परिवर्तनलाई संस्थागत गर्न त्यही अनुसारको नेतृत्व लिएर अघि बढ्नु अपरिहार्य छ। अझै मोबाइल चलाउन नजान्ने, सामाजिक सञ्जाल र अनलाइनको बारेमा दखल नराख्ने पुराना पुस्ताले अहिलेको प्रधानमन्त्री डिस्कोर्डबाट चयन भएको यथार्थ स्वीकार गर्नै पर्छ। अहिलेको अनलाइन युगलाई स्वीकार गर्नै पर्छ। कांग्रेसले तत्काल महाधिवेशन गरेर अनलाइन युग बुझ्ने सभापतिको नेतृत्वमा चुनावमा होमिनु पर्ने आम नेता, कार्यकर्ता, आस्थावान समर्थक, युवाका साथै पार्टीप्रति आस्था र भरोसा राखेका आम नेपालीको भावना कदर गर्दै अघि बढ्नु समय र परिवर्तनको माग हो। जहानिया राणा शासनदेखि आधुनिक नेपाल निर्माणसम्मको परिवर्तन ल्याउने पार्टीले युग र समय सुहाउँदो परिवर्तन गर्नेमा आम नेपाली आशावादी छन्। आम नेपालीको अपेक्षामा खरो उत्रिँदै आएका नेपाली कांग्रेसले अहिलेको संकटको घडीमा पार्टीलाई अनलाइन युग बुझ्ने नेतृत्व प्रदान गरी चुनावमा पक्कै होमिनेमा सबै विश्वस्त छन् र यसैले देशले राजनीतिक निकास पनि पाउँछ। अझै सत्ता स्वार्थमा लिप्त पुराना नेतृत्व वर्ग पनि शान्त मनले गहन छलफल र मनन गरी संयम भएर अहिलेको परिवर्तित यथार्थ अनलाइन युग सुहाउँदो व्यक्तिलाई पार्टीको नेतृत्व प्रदान गरेर नेपाली कांग्रेसको गौरवमय इतिहास जोगाउने दायित्व र कर्तव्य निर्वाह गर्नुको विकल्प छैन। भनिन्छ लोकतन्त्र स्वयंलाई सुधार्ने प्रणाली हो, होइन भने लोकतन्त्र आफै सुधारेर अघि बढ्छ। समय सुहाउँदो नेतृत्व आफैले छानेर अघि बढ्छ। त्यसैले यो युग सुहाउँदो परिवर्तन कांग्रेसका पुराना नेतालाई स्वीकार गर्नुको विकल्प छैन। यता देशका प्रमुख पार्टी मध्येका नेकपा एमाले पनि समयले मागेको परिवर्तन स्वीकारेर अघि बढ्नुको विकल्प छैन, होइन भने समयले आफै सुधारेर लग्ने विषय बुझ्नु अपरिहार्य छ। अहिलेको परिवर्तन युगले मागेको परिवर्तन हो। एमालेका वर्तमान लेख्न पढ्न जान्ने नेतृत्व वर्गले पनि अनपढ नेतृत्वलाई पाखा लगाएर आएको इतिहास बिर्सिनु हुँदैन। त्यसैले अहिलेको अनलाइन युगलाई सुहाउँदो, शान्त, संयम, देश र जनताको हितमा सुझबुझका साथ पार्टीलाई हाँक्ने दृढ संकल्पित नेतृत्व एमाले पनि ल्याएर अहिलेको निर्वाचनमा होमिनु आवश्यक छ। होइन भने माथिदेखि स्थानीय स्तरसम्म बलियो संगठन संरचना भएको एमाले धाराशायी हुनबाट कसैले रोक्न सक्दैनन्। वर्तमान अहंकारी नेतृत्वकै कारण देशका होनहार 76 जना युवाले ज्यान गुमाएको तथ्य एमाले स्वीकार्नै पर्छ, किनकि यसको हिसाब राज्यले अझै गर्न बाँकी छ। यो हिसाब आम नेपालीले गर्न बाध्य भएको दिन एमालेलाई इतिहास बन्नबाट कसैले जोगाउन नसक्ने निश्चित छ। यही कटु यथार्थलाई राष्ट्रिय स्वतन्त्र नेपाली कम्युनिस्ट, मधेसवादी, राप्रपा लगायतका राजनीतिक दलले गहिरो मनन गरी चुनावी अभियानमा होमिनुको विकल्प छैन। अहिलेको युगान्तकारी परिवर्तन स्वीकार नगर्ने र चुनावलाई छल्न खोज्नेलाई वर्तमान अनलाइन युगले नै पाखा लगाइदिने भएकोले देशमा घोषित चुनावमा सबै इमान्दारितापूर्वक सहभागी बनौ। हरेक युगान्तकारी परिवर्तन स्वीकार गर्नेले राज गर्छ र अस्वीकार गर्नेले विनाश भोगेको युगौं युगदेखिको इतिहास कसैबाट लुकेको छैन। एमाले सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापनाको बाटो पनि सँगसँगै अघि बढाएको छ। तर के बाध्यकारी परिस्थितिको उपज परिवर्तनलाई अदालतले रोक्न सक्छ? के प्राकृतिक न्यायको सिद्धान्तले त्यस्तो गर्न दिन्छ? पक्कै पनि होइन। यो एमालेको अहंकारी स्वभाव मात्रै प्रतिनिधि सभा पुनर्स्थापनाको रिट निवेदनमा देखिएको हो। बाध्यकारी परिस्थिति, प्राकृतिक न्याय। प्रधानमन्त्री कार्कीको शपथ ग्रहणमा उपस्थित भएका प्रधान न्यायाधीशले एमालेको अहंकारलाई पक्कै पनि साथ दिन नसक्ने कानूनका जानकारहरूको बुझाइ छ। त्यसैले पुनर्स्थापनाको भ्रमबाट सबैलाई निस्केर चुनावी अभियानमा लाग्नु आवश्यक छ। यता आफैले ल्याएको परिवर्तन आफैले डिस्कोर्डबाट चयन गरेको प्रधानमन्त्री, गृहमन्त्री लगायतका मन्त्रीहरूको राजीनामा माग्दै केही जेनजी युवा समूहले पुनः सडक तताउन खोज्दैछन्। ज्यानको मायाले भदौ 23 र 24 गतेका दिन घरमा लुकेर बस्न बाध्य भएका मिराज ढुङ्गाना अहिले त्यसको अगुवाई गरिरहेका छन्। उनलाई अन्य नवयुवाहरूले पनि सघाइरहेका छन्। तर के सडक तताउन खोज्नेहरूले 23 र 24 गते शहादत प्राप्त गरेका शहीदहरूले देखेको परिवर्तनको सपना, उनीहरूका परिवारको पीडामा मलहम लगाउने घोषित चुनाव सफल गराउनु प्रमुख ध्येय हुनु पर्दैन? यो परिवर्तन खोजेका जेनजीहरूले चुनावी माहौल बनाउनुका साथै शहीदले देखेको सपना पूरा गराउने अभियान सँगसँगै अघि बढाउनु अहिलेको आवश्यकता हो। संसारले स्वीकार गरेको नेपालको यो परिवर्तन र सरकारलाई केही समूहले विरोध गर्दैमा ढलिहाल्ने अवस्था पक्कै पनि छैन। अहिलेको सरकारले समयमा निर्वाचन गराउन नसके देश राजनीतिक शून्यतामा जाने जोखिम रहेको यथार्थ पनि जेनजी लगायतले बुझ्नु आवश्यक छ। त्यसैले पनि चुनावलाई कसैले रोक्न सक्दैनन्। अर्को जेनजी समूह आफूहरूको प्रभाव सकिएको छैन, अझै कायम रहेको देखाएर निर्वाचन विरोधीलाई झस्काउन पनि यो सडक संघर्षलाई निरन्तरता दिइरहेको पनि एक थरीको बुझाइ अस्वाभाविक भने होइन, किनकि देशमा अझै चुनाव नहोस् भनेर चाहना राख्नेको ठूलो जमात छ। त्यसैले जेनजी चुनाव सफल पार्न चुनावी तयारी सँगसँगै चुनाव भाँड्न खोज्ने विरुद्ध तत्काल सडकमा उत्रिन पनि यो संघर्षलाई निरन्तरता दिइरहेको जानकारहरूको भनाइ छ। तैपनि सवाल उठ्छ, के जेनजीले चुनाव नचाहेको हो? तर यथार्थ फरक छ। जेनजीले चुनावलाई टार्न होइन, चुनाव सफल बनाउन र त्यसबाट प्राप्त हुने चुनावी परिणामले जेनजीले उठाएको मुद्दा संस्थागत गराउने गरेको तयारीमा भित्रभित्रै लागेका छन् र त्यसको अगुवाई देशको पर्दा पछाडिका हिरो काठमाडौँ महानगर प्रमुख बालेनले गरिरहेका छन्। यसअघि सबैको अपेक्षा थियो जेनजी लगायत आम परिवर्तनका साथै विकास र समृद्धिका पक्षमा रहेकाहरूको नेतृत्व गर्दै बालेनले राजनीतिक दल दर्ता गराएर चुनावमा आउँछ। तर न त बालेन न मूलधारका जेनजीले नै दल दर्ता गराएका छन्। त्यसैले अनेकौं प्रश्नहरू अहिले उठिरहेका छन्। जेनजी र बालेनले के गर्छ भन्नेमा आम नेपाली माझ अन्यलता अझै कायमै छ। तर बालेन जेनजी लगायतका परिवर्तनकारी शक्तिलाई साथ लिएर ठोस रणनीतिका साथ चुनावमा उत्रिँदैछन्। उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीसँग नै सहकार्य गरेर चुनाव चिन्ह घण्टी लिएर चुनावमा जाने विषयमा गहन छलफल र रणनीति तयार गर्दैछन्। देशका समग्र युवा परिवर्तनकारी शक्तिका साथै विकास र समृद्धिका पक्षधरका साथ सहयोगले अस्वाभाविक रूपमा चुनावी परिणाम ल्याएर जेनजी आन्दोलनले उठाएका मुद्दा संस्थागत गर्ने खेल सुरु भइसकेको छ। किनकि बालेनको राजनीतिक र चुनावी शैली काठमाडौँ महानगर प्रमुखमा दलीय गठबन्धनलाई पराजित गरेर ल्याएको परिणामबाट सबैले बुझ्नु आवश्यक छ। सरकार, जेनजी, राजनीतिक दल, स्वतन्त्र शक्ति, मतदाता, आम नागरिक लगायत सबै पक्ष अब चुनावी मार्गमा अघि बढिसकेका छन्। अब कुनै शङ्का गर्ने ठाउँ छैन। नेपालको राजनीतिक इतिहासमा पहिलो पटक अनलाइन युगको नेतृत्वले देशको भविष्य निर्धारण गर्नेछ। देशले विकास र समृद्धिको सपना पूरा गर्नेछ। यी विद्यमान परिदृश्य हेरेर पनि तपाईलाई अझै स्वतन्त्र, शान्तिपूर्ण, भयरहित वातावरणमा चुनाव हुनेमा आशंका छ? यदि छ भने कारणसहित कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। फेसबुक पेजलाई फलो गरिदिनुहोस्। धन्यवाद।